भर्खरै मात्र आइपिओ भर्न सुरु गर्नुभएका लगानीकर्ता साथीहरू वा पहिलेदेखि भरेर पनि आइपिओ कसरी बेच्नुपर्छ भन्ने जानकारी नभएका साथीहरूको लागि यो भिडियो एकदमै काम लाग्ने भिडियो रहेको छ। हामीले यो भिडियोमा रहेर तपाईहरुलाई आइपिओ सेयर कसरी बेच्ने, दोस्रो बजारदेखि किनेको सेयरलाई कसरी बेच्ने, आफ्नो मोबाइलको प्रयोग गरेर सेयरलाई बेचेर ब्याङ्कमा पैसा आउँदासम्मको कारोबार कसरी गर्ने त, यी सम्पूर्ण कुराको बारेमा ए टु जेड जानकारी दिनेछौँ। यसर्थ तपाईहरुले पनि आइपिओ बेच्न चाहनुहुन्छ भने यो भिडियो हामीसँगै रहेर अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले पनि आइपिओ बेच्नुहोला। यस्तै खालका काम लाग्ने भिडियोहरू भविष्यमा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। अब भने लागौँ विषयवस्तुतर्फ नै। सेयर बेच्नको लागि सबैभन्दा पहिले तपाईहरुले बनाएको ब्रोकर एकाउन्टलाई लगइन गर्नुपर्ने हुन्छ। त्यसको लागि आफ्नो क्रोम ब्राउजर ओपन गर्नुहोला र कुन नम्बरको ब्रोकर हो त्यसमा चाहिँ तपाईहरुले टिएमएस ब्रोकर नम्बर जति हो त्यो सर्च गर्नुहोला। जस्तै मेरो ब्रोकर नम्बर 57 हो, मैले टिएमएस 57 यहाँ सर्च गरेको छु र यहाँनिर एउटा लिङ्क आएको छ। यो लिङ्क अर्थात् यहाँनिर वेबसाइट आएको छ, यसमा क्लिक गर्यो भने चाहिँ अब लगइन गर्ने अप्सन आउँछ। आइडी पासवर्ड तपाईहरुले जुन बनाउनु भएको छ त्यो राख्नुहोला, क्याप्चा राख्नुहोला र तपाईहरुले लगइन गर्नुहोला। मैले मेरो टिएमएस 57 सर्च गरेको छु र म लगइन गर्छु। यसरी लगइन गर्नुभयो भने अब यहाँनिर यस्तो खालको ड्यासबोर्ड देखाउँछ। अब यहाँनिर पहिलो अप्सन रहेको छ डिपी वाच लिस्ट भन्ने छ। यो भने हामीसँग कुन कुन कम्पनीको सेयर छ भन्ने बारेमा जानकारी दिएको हुन्छ। यहाँनिर भएको सेयर मात्र हामीले बेच्न मिल्छ। मसँग अहिले दुईवटा कम्पनीको सेयर छ र यो दुईवटा कम्पनीको सेयर मात्र मैले बेच्न पाउँछु। तपाईहरुले पनि आफूसँग जुन जुन कम्पनीको सेयर छ त्यो हेरेर मात्र बेच्नुहोला, आफूसँग नभएको सेयरलाई चाहिँ नबेच्नुहोला। अब मसँग भएको दुईवटा कम्पनीको सेयरमध्ये यो दोस्रो नम्बरमा भएको केबिएल भन्ने छ, कुमारी ब्याङ्क लिमिटेड, यसलाई चाहिँ म बेचेर देखाउनेछु। अब सेयर बेच्नको लागि तपाईहरुले यहाँनिर लेफ्ट साइडमा देख्न सक्नुहुन्छ पाँचौं नम्बरमा रहेको छ अर्डर म्यानेजमेन्ट भन्ने अप्सन छ, यसमा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला। अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुभयो भने पहिलो अप्सनमा छ बाई एन्ड सेल भन्ने अप्सन, यसमा क्लिक गर्नुहोला। बाई एन्ड सेल अप्सनमा क्लिक गर्नुभयो भने अब यहाँनिर बेच्ने अप्सन आएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो बक्सबाट चाहिँ अब हामीले सेयरलाई किनबेच गर्न सक्नेछौँ। यहाँनिर तपाईहरुले अब सेल गर्ने हो भने यो बिचको बिन्दुलाई सेलतर्फ तान्न सक्नुहुनेछ। यदि बाई गर्ने हो भने बाईतर्फ तान्नुहोला। मैले चाहिँ सेल गर्ने हो, त्यही भएर सेलतर्फ क्लिक गर्छु। पहिले सेलमा क्लिक गर्ने बित्तिकै यहाँनिर रेड कलरमा आउँछ र तपाईहरुले बाईमा क्लिक गर्नुभयो भने चाहिँ यस्तो ब्लू कलरमा आउँछ। अब हामीले किन्न सक्छौँ भन्ने यहाँदेखि हुन्छ। तपाईहरुले जे गर्न मन लाग्छ त्यो गर्न सक्नुहुन्छ। बाई र सेलको प्रोसेस लगभग उस्तै नै हुन्छ। हामीले चाहिँ अहिले सेल गर्दैछौँ, त्यसकारण मैले सेलमा नै क्लिक गर्छु। र अब हल्का स्क्रल डाउन गर्नुभयो भने यहाँनिर एउटा सिम्बल भन्ने अप्सन छ, यसमा चाहिँ तपाईहरुले कुन कम्पनीको सेयर बेच्दै हुनुहुन्छ त्यो चाहिँ सर्च गर्नुपर्ने हुन्छ। जस्तै मैले कुमारी ब्याङ्कको सेयर बेच्दैछु, म कुमारी ब्याङ्क सर्च गर्छु। यसरी कुमारी ब्याङ्क भन्ने सर्च गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ केबिएल कुमारी ब्याङ्क लिमिटेड भनेर देखाएको छ। अब मैले यसमा क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै यो कम्पनीको सेल सिम्बल चाहिँ यहाँ देखाएको छ, केबिएल भन्ने छ, सङ्केत नम्बर यो देखाएको छ। साइडमा रहेको छ क्वान्टिटी र अर्को अप्सनमा रहेको छ प्राइस। तपाईहरुसँग जति किता सेयर छ त्यति मात्रै बेच्नुहोला, आफूसँग भएको भन्दा कम पनि बेच्न मिल्छ तर बढी नबेच्नुहोला। मसँग अहिले यो कम्पनीको 15 किता छ, त्यही भएर मैले यहाँनिर 15 टाइप गर्छु। यसरी तपाईहरुसँग जति किता छ त्यति टाइप गर्नुहोला। अब अर्को अप्सन छ प्राइस। प्राइस कति राख्ने भन्ने विषयमा चाहिँ हामीले हल्का स्क्रल डाउन गर्यो भने यहाँनिर देखाएको हुन्छ। तपाईहरु स्क्रल डाउन गर्नुभयो भने यहाँनिर दुईवटा अप्सन हुन्छ। एउटा अप्सनमा छ टप 5 बाई भन्ने अप्सन छ, यसमा पाँचवटा लाइनमा चाहिँ कसले कति बेच्दैछ कति किन्दैछ भन्ने बारेमा देखाएको हुन्छ। बाई भन्ने अप्सनमा चाहिँ बाई गर्न बसेका मान्छेहरूको बारेमा देखाएको हुन्छ, अर्डर देखाएको हुन्छ र सेलमा चाहिँ सेल गर्न बसेका मान्छेहरूको अर्डर देखाएको हुन्छ। अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ टोटल हेर्ने हो भने बाईमा करिब 4,01,565 किता किन्नको लागि बसेका छन् भने सेलमा चाहिँ 1,34,057 किता मात्र सेल गर्न बसेका छ। अर्थात् अहिलेको समयमा सेलिङ भन्दा बाइङ धेरै छ, मतलब यो कम्पनीको प्राइस बढ्ने सम्भावना देखिन्छ। तर पनि मैले तपाईहरुलाई अहिले आइपिओ कसरी बेच्ने, सेयर कसरी बेच्ने जानकारी दिइरहेको छु, त्यही भएर म चाहिँ अहिले नै बेच्नेछु। अब बेच्ने प्राइस राख्ने बेलामा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, हामीले बेच्ने बेलामा यहाँनिर सेलमा चाहिँ सबैभन्दा माथि दुईजनाले 1150 किता 212 रुपियाँको दरले बेच्नको लागि चाहिँ बसेको छ र अन्तिम चरणमा चाहिँ 29 जनाले 15,786 किता सेयर 213 रुपियाँ प्रति किताको दरले बेच्नको लागि बसिराखेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। र अब यहाँनिर बाईमा हेर्नुभयो भने चाहिँ पहिलो अप्सनमा 211 रुपियाँमा किन्न बसेको छ, यो सबैभन्दा महँगो प्राइस छ बाईको। र सेलको चाहिँ 200 सरी बाईको सबैभन्दा कम भनेको लास्टमा हेर्नुहोला 210 रुपियाँ 60 पैसामा किन्नको लागि बसिराखेको छन्। अब हामीले 210 रुपियाँ 60 पैसा र 211 रुपियाँको बिचमा प्राइस राख्यो भने हामीले बेच्ने बित्तिकै हाम्रो सेयर बिक्री भइहाल्छ। तर योभन्दा बढी राख्न चाह्यो भने चाहिँ बिक्री हुन पनि सक्छ। प्राइसहरू केही बढ्यो आजको दिनमा भने बिक्री हुन सक्छ, बढेन भने बिक्री नहुन पनि सक्छ। मैले तपाईँहरूलाई अहिले नै बेचेर देखाउँदैछु, त्यसकारण मैले अब यहाँनिर सबैभन्दा हाई प्राइस छ 211 रुपियाँ, म चाहिँ 211मा आफूसँग भएको 15 किता सेयरलाई बेच्छु। अब तपाईँहरू यहाँ माथि आउनुहोला र यहाँनिर प्राइसको अप्सन छ, यसमा क्लिक गर्नुहोला। अब मैले चाहिँ 211 रुपियाँमा बेच्दैछु, त्यही भएर 211 रुपियाँ टाइप गरेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 52 हप्तामा 272 रुपियाँसम्म हाई प्राइस पनि पुगेको छ, लो प्राइस 137 रुपियाँसम्म पनि झरेको छ। यो सबै देखाएको हुन्छ। अब सिम्पल हल्का स्क्रल डाउन गर्नुहोला र यहाँनिर सेल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। सेलमा क्लिक गर्ने बित्तिकै यहाँनिर सक्सेस भनेर देखाएको छ। हामीले गरेको अर्डर चाहिँ अहिले अर्डरमा बसिसकेको छ। अब त्यो बिक्री हुने नहुने भन्ने कुरा केही समय पछाडि थाहा हुन्छ। यदि तपाईँहरूले आज अर्डर गर्नुभयो र आजै बिक्री भएन भने तपाईँहरूले अर्को दिन आजको दिनको त्यो अर्डर क्यान्सल हुन्छ र अर्को दिन फेरि नयाँ अर्डर राख्नुपर्ने हुन्छ, जुन हामीले अगाडि सिकाए जसरी नै गर्न सक्नुहुनेछ। अब बिक्री भयो कि भएन हेर्नको लागि हल्का स्क्रल डाउन गर्नुहोला र यहाँनिर अर्डर बुक भन्ने अप्सन छ, यसमा चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब मैले बेचेको सेयर चाहिँ बिक्री भइसक्यो। मैले जति प्राइस त्यहाँ मान्छे किन्न बसिराखेका थिए त्यतिमै राखेँ, त्यही भएर चाहिँ मेरो बिक्री भइसक्यो। त्यही भएर यहाँनिर नो रेकर्ड्स एभाइलेबल भनेको छ। यदि यहाँनिर बिक्री भएको छैन भने यहाँ देखाइरहेको छ, बिक्री हुने बित्तिकै यहाँनिर चाहिँ नो रेकर्ड्स एभाइलेबल भनेर देखाएको हुन्छ। यसरी हामीले बेचेको सेयर चाहिँ बिक्री भइसक्यो। अब टिएमएसदेखि गर्ने काम चाहिँ यति नै हो, हामीले बिक्री गरेको सेयर चाहिँ बिक्री भइसक्यो। अब यो बिक्री भएको छ कि छैन भनेर राम्रोसँग बुझ्नको लागि यहाँनिर डेली अर्डर बुक भन्ने अप्सन छ, यसमा जानुहोला। र यसमा जानुभयो भने तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर दुईवटा अप्सन छ, एउटा ओपन भन्ने छ, एउटा कम्प्लिटेड भन्ने छ। यदि तपाईँहरूले अर्डरमा राख्नु भएको छ, बिक्री भएको छैन वा किन्दा पनि किनिएको छैन भने यहाँनिर ओपन भन्ने अप्सनमा देखाएको हुन्छ। मेरो यहाँ चाहिँ छैन। कम्प्लिटेड भन्ने अप्सन छ, यसमा क्लिक गर्दा चाहिँ मेरो यहाँनिर देखाएको छ। मैले भर्खरै बेचेको चाहिँ यहाँनिर देखाउँछ, कम्प्लिटेड भनेर लेखेको छ। अब यसलाई यहाँनिर तपाईँहरूले लेफ्ट साइडतर्फ तान्नुभयो भने केबिएलको बिक्री भएको छ 15 किता र 211 रुपियाँ प्रति किताको दरले बिक्री भएको छ। जम्मा जम्मी 3165 रुपियाँ चाहिँ भ्यालु भएको छ त्यो सबै सेयर बेचेर यसरी देखाउँछ। अब यो देखिसके पछाडि तपाईँहरूले डब्लुसिसी क्यालकुलेसन गरेर इडिआइएस गरेर सेयरलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँहरूले मेरो सेयरदेखि गर्नुपर्ने हुन्छ। त्यो काम तपाईँहरूले 3 बजे पछाडि गर्दा पनि हुन्छ। बिक्री भइसक्यो भने तपाईँहरूलाई ब्रोकरले म्यासेज पनि पठाउँछ र तपाईँहरूलाई मेल पनि पठाउँछ, त्यस पछाडि गर्दा पनि हुन्छ। तर तपाईँहरूले यहाँनिर आएर यो हेर्दा बिक्री भएको छ, कम्प्लिटेड भइसकेको छ भने तपाईँहरूले ढुक्क भएर गर्दा हुन्छ। अब त्यसको लागि चाहिँ हामीले मेरो सेयर लगइन गर्नेछौँ। तपाईँहरूले पनि मेरो सेयर लगइन गर्नुहोला र त्यहाँदेखि हामीले डब्लुएसिसी क्यालकुलेसन गर्ने काम, त्यो डब्लुएसिसी गरिसके पछाडि होल्डिङ पिरियड क्यालकुलेसन गर्ने र सेयर ट्रान्सफर गर्ने काम गर्नेछौँ। यसरी फाइनल्ली करिब 4 बजेको समयमा हाम्रो सेयर बिक्री भयो भनेर हामीलाई मेल पनि आएको छ र म्यासेज पनि आएको छ। तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। हजुरहरूलाई पनि यस्तो खालको मेल वा म्यासेज आउन सक्छ। यदि कुनै बेला तपाईँहरूलाई समस्या भयो, ब्रोकरले पठाउन सकेन भने तपाईँहरूले हामीले अगाडि सिकाएको जसरी गरेर टिएमएस अकाउन्ट खोलेर त्यहाँदेखि हेर्नुहोला। अर्डर बुकमा गएर हेर्नुभयो भने त्यहाँ देखाउँछ कम्प्लिटेड लेखेको छ भने तपाईँहरूले डब्लुएसिसी क्यालकुलेसन गर्न र सेयर ट्रान्सफर गर्न सकिहाल्नुहुनेछ। यदि तपाईँहरूले सेयर बेचेको 24 घन्टाभित्रमा यो काम गर्नु भएन भने तपाईँहरूलाई 20% पेनाल्टी लाग्छ। जति सेयर तपाईँहरूले बेच्नु भएको हुन्छ, जति अमाउन्टको, त्यसको 20% चाहिँ तपाईँहरूले फोकटमा तिर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँहरूले समयमै काम गर्नुपर्ने हुन्छ। यदि कुनै समस्या आइहाल्यो भने ब्रोकरमा तपाईँहरूले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। अब भने हामीले डब्लुएसिसी क्यालकुलेसन गर्नेछौँ। त्यसको लागि लेफ्ट साइडको टपमा यहाँनिर 3 लाइन रहेको छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि सेकेन्ड लास्ट अप्सनमा my purchase source भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुभयो भने अब पर्चेस सोर्स भन्ने अप्सनको मुनि स्क्रिप्टको मुनि हल्का यहाँनिर एउटा बक्स जस्तो छ स्क्रिप्टको छेउमा, यसमा तपाईँहरूले क्लिक गर्नुहोला। यसमा टच गर्नुभयो भने अब तपाईँहरूले कुन सेयर बेच्दै हुनुहुन्छ त्यसको चाहिँ यहाँनिर नामहरू देखाएको हुन्छ, सर्ट फर्म। मैले चाहिँ जुन बेच्नुपर्ने सेयर छ भर्खरै बेचेको छ कुमारी ब्याङ्क लिमिटेड, त्यसको पहिले नै डब्लुएसिसी क्यालकुलेसन गरिसकेको छु, त्यही भएर यहाँ देखाएको छैन। अब तपाईँहरूले डब्लुएसिसी क्यालकुलेसन गर्ने तरिका सेम नै हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले मैले गरे जसरी गर्नुहोला। यहाँनिर अर्को कम्पनीको सेयर रहेको छ, म यसलाई क्लिक गर्छु। यसमा क्लिक गरिसके पछाडि सर्चमा क्लिक गर्नुहोला। सर्चमा क्लिक गर्नुभयो भने यहाँनिर बक्स रहेको छ, यसमा क्लिक गर्नुहोला र प्रोसिडमा क्लिक गरेर प्रोसिड गर्नुहोला।
र फेरि यहाँनिर I hereby भन्ने अप्सन छ, यसमा पनि क्लिक गर्नुहोला र यहाँनिर अपडेट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँहरूको डब्लुएसिसी क्यालकुलेसन हुनेछ। अब डब्लुएसिसी क्यालकुलेसन भइसक्यो भने यहाँनिर अल स्क्रिप्ट भन्नेमा टिक लगाउनु होला र अब तपाईँहरूले यहाँदेखि सर्च गरेर हेर्न सक्नुहुन्छ। मैले डब्लुएसिसी क्यालकुलेसन गरिसकेको सेयर यहाँनिर देख्न सक्नुहुन्छ, केबिएल भनेर रहेको छ। यसलाई मैले क्लिक गर्छु। क्लिक गरेर यहाँनिर तपाईँहरूले सर्च गर्नुभयो भने अब यहाँ देख्न सक्नुहुन्छ, यसरी 155 रुपियाँ 85 पैसामा चाहिँ मैले यो कम्पनीको सेयर किनेको रहेछु, ब्रोकर कस्टहरू सबै तिरेर भनेर यहाँनिर देखाएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो भने तपाईँहरूको पर किता कस्ट कति पर्यो भन्ने बारेमा हुन्छ। यदि दोस्रो बजारदेखि किन्नुभयो भने यस्तो देखाउँछ, आइपिओबाट हो भने चाहिँ 100 रुपियाँ नै देखाउँछ। अब तपाईँहरूले यो गरिसक्नुभयो भने माई होल्डिङ्समा जानुपर्ने हुन्छ। यसमा आउनको लागि चाहिँ केही लामो समय लाग्छ, तपाईँहरूले पर्खिनुपर्ने हुन्छ। पहिलोपटक बेच्दै हुनुहुन्छ भने नआत्तिनु होला, बेला बेलामा तपाईँहरूले हेर्दै गर्नुहोला। अब माई होल्डिङमा आइसकेको छ, यसमा केही लामो समय पछाडि आउँछ। अब यहाँनिर स्क्रिप्टमा क्लिक गर्नुहोला र हजुरले कुन कुन कम्पनीको सेयर बेच्नु भएको छ सबै यहाँ देखाएको हुन्छ। मैले चाहिँ एउटा मात्र बेचेको छु, त्यही भएर एउटा मात्र देखाएको छ। अब यसमा टिक लगाउनु होला। यसमा टिक लगाउनु भयो भने सर्च भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। त्यस पछाडि हल्का स्क्रोल डाउन गर्नुहोला र यहाँनिर बक्स रहेको छ, यसमा टिक लगाउनुहोला। यसमा टिक लगाउनु भयो भने प्रोसिड गर्नुहोला र प्रोसिड गरिसके पछाडि यहाँनिर पनि I hereby भन्ने छ, यसमा पनि यो बक्समा टिक लगाउनुहोला र अब यहाँनिर अपडेट भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसरी अपडेटमा क्लिक गर्नुभयो भने तपाईँहरूको होल्डिङ पिरियड पनि क्यालकुलेसन भइसकेको छ। अब तपाईँहरूको सबै क्यालकुलेसन भइसके पछाडि सेयर ट्रान्सफर गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरि पनि यहाँनिर थ्री लाइनको अप्सन छ, यसमा क्लिक गर्नुहोला र यहाँनिर लास्टमा अप्सन रहेको छ my इडिआइएस भन्ने छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने यहाँनिर ट्रान्सफर सेयर भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसक्नुभयो भने अब यहाँनिर भ्यू डिटेल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँहरूले जतिवटा कम्पनीको सेयर बेच्नु भएको छ ती सबै कम्पनीको सेयर देखाएको हुन्छ। मैले चाहिँ एउटा मात्र बेचेको छु, त्यही भएर एउटा कम्पनीको सेयर देखाएको छ यहाँनिर। अब यो पनि बक्समा टिक लगाउनु होला र प्रोसिडमा क्लिक गर्नुहोला र यहाँनिर पनि I agree भन्ने अप्सनमा क्लिक गर्नुहोला र कन्फर्म गर्नुहोला। यसरी कन्फर्म गरिसक्नुभयो भने यहाँनिर "Successfully requested for transfer share" भनेको छ। अब तपाईँहरूको सेयर चाहिँ ट्रान्सफर हुन्छ। हजुरहरूले बेचेको सेयर अब जसलाई बेच्नु भएको थियो उसैको डिमेट एकाउन्टमा जानेछ। अब भने तपाईँहरू ढुक्क भएर बस्दा हुन्छ। यो काम सक्नुभयो, यहाँसम्म आएर तपाईँहरूले सेयर ट्रान्सफर गरिसक्नुभयो भने अब 3देखि 5 दिनको बिचमा कुनै पनि बिदाहरू परेन भने चाहिँ 3देखि 5 दिनको समयमा नै तपाईँहरूको ब्याङ्कमा पैसा आउनेछ। ब्रोकर अनुसार फरक फरक पनि हुनसक्छ। यदि तपाईँहरूले पहिलोपटक सेयर बेच्दै हुनुहुन्छ भने अलिक केही लामो समय लाग्छ। तपाईँहरूले ब्रोकरमा कन्ट्याक्ट गरेर बुझिराख्नुहोला। बेला बेलामा कन्ट्याक्ट गरेर मेरो पैसा किन आएन भनेर तपाईँहरूले बुझ्नुभयो भने चाहिँ ब्रोकरले पनि चाँडोभन्दा चाँडो काम गरिदिन्छ। यसरी चाहिँ तपाईँहरूले फाइनली आफ्नो सेयर आइपिओ वा दोस्रो बजारदेखि किनेको सेयरलाई मजाले घरमै बसेर अनलाइन मार्फत छोटो समयमै बेच्न सफल हुनुभएको छ। आशा छ भिडियो तपाईँहरूलाई एकदमै मन परेको छ होला। भिडियो मन परेको खण्डमा चाहिँ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब के के गर्नुपर्ने हो सबै गर्नुहोला। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछौँ अर्को नयाँ भिडियोमा।